Finally Hero XPulse 210 in Nepal. यो बाइकको चाहिँ अहिले जस्ट बुकिङ मात्र ओपन भएको छ, बट यो बाइक एक्ज्याक्ट कुन दिन नेपालमा लन्च हुन्छ, यो बाइकलाई चाहिँ फिजिकली तपाईँहरू कहिलेदेखि लान सक्नुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस, यो बाइकको प्राइस चाहिँ हिरोले एकदम एग्रेसिभ राखिरहेछ। मेन चाहिँ यसको प्राइस नै हो, जुन अनुसारले यसमा फिचर्सहरू पाउनुहुन्छ र अहिले नेपालमा जति पनि यो सेगमेन्टको बाइक छ एकदम एक्सपेन्सिभ छ, बट जुन फिचर्सहरू यसमा पाउनुहुन्छ अरू बाइकभन्दा बेटर फिचर्स पाउनुहुन्छ, बट प्राइस जुन छ प्राइस चाहिँ एकदमै किलर छ। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। यसमा कतिवटा भेरिएन्ट नेपालमा लन्च हुन्छ र यसमा कतिवटा कलर अप्सन पाउनुहुन्छ र यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के पाउनुहुन्छ, माइलेज कति दिन्छ र इन्जिन कस्तो छ। धेरै जसो हाम्रो दर्शकहरूले चाहिँ इन्जिनमा चाहिँ केही प्रब्लम छ भनेर चाहिँ धेरै कमेन्ट पनि गर्नुभएको थियो मेरो प्रिभियस भिडियोमा। र यो बाइक चाहिँ इन्डियामा लन्च हुँदाखेरि चाहिँ प्राय युट्युबरहरूले चाहिँ यो बाइकलाई टेस्ट गर्दाखेरि चाहिँ कुनै कुनै युट्युबरहरूले चाहिँ इन्डियामा यो बाइकको इन्जिनमा चाहिँ अलिकति प्रब्लम छ जस्तो भन्थ्यो, बट धेरै जसो ठुल्ठुलो युट्युबरले चाहिँ यो बाइकलाई आफैले फिजिकली टेस्ट गर्दाखेरि, लङ टुरमा लाँदाखेरि या यसो अफरोडिङहरू गर्दाखेरि चाहिँ खासै प्रब्लम छैन भनेर चाहिँ उहाँहरूले पनि एक्सप्लेन गर्नुभएको थियो। बट यो बाइक जुन छ यो बाइक चाहिँ नेपालमा अलरेडी 7-8 महिनादेखि नै टेस्ट भइरहेको थियो। हाम्रो धेरै जसो ठाउँहरूमा चाहिँ अफरोडिङ गर्दाखेरि चाहिँ हाम्रो भ्युवर्सहरूले पनि देखिरहेको थियो यो बाइकलाई नेपालमा। सो एकदमै टेस्टेड बाइक रहेको छ र साथै यो बाइकमा कुनै प्रब्लम भएको भए चाहिँ नेपाल आउँदैन थियो होला। र इनकेस यो बाइकमा कुनै प्रब्लम भए तापनि हिरोले चाहिँ आफ्नो बाइक र इन्जिनहरूमा चाहिँ 5 इयर्सको वारेन्टी पनि दिँदैछ। सो टेन्सन लिनु पर्दैन। सो भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। यसमा चाहिँ इन्जिन कस्तो पाउनुहुन्छ, पावर कति प्रड्युस गर्छ, माइलेज कति दिन्छ, यसमा चाहिँ ट्रेन्डिङ र किलर फिचर्सहरू के के पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस, यसको प्राइस कति रहेको छ, यो बाइकको डिटेल्समा जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र अब फर्स्ट अफ अल लन्च इभेन्टको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ यही महिनाको 30 गते नेपालमा अफिसियली लन्च हुनेछ र यसमा चाहिँ अहिले सिंगल भेरिएन्ट मात्र पाउनुहुन्छ। हुन त इन्डियामा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्थ्यो यसमा, जसमा कि सिंगल च्यानल एबिएस र एलसिडी प्यानल हुन्थ्यो, जुन कि खासै धेरै फरक हुँदैन थियो। इन्जिनहरू चाहिँ सेम नै हुन्थ्यो, बट सिंगल च्यानल एबिएस र के अरे जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ त्यसमा चाहिँ के अरे कस्ट कटिङ गरेको छ। बट नेपालमा चाहिँ टप मोडल मात्र लन्च हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ दुईटा कलर अप्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ हेर्दै हुन्छ, यो चाहिँ रेड हो, सिल्भर रेड भन्छ यसलाई, र अर्को चाहिँ यो ब्लू हो, जुन कि हेर्न सक्नुहुन्छ। दुईटै कलर चाहिँ एकदमै युनिक छ, एकदमै प्रिमियम छ र हेर्नमा जुन ग्राफिक छ यो पनि एकदमै राम्रो लागिरहेछ। क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 210 सीसीको इन्जिन पाउनुहुन्छ र यो चाहिँ हिरोको फर्स्ट लिक्विड कुल इन्जिन हो, जुन कि इन्डियामा चाहिँ XMR 210मा आएको थियो। त्यो बाइक चाहिँ नेपालमा आएन, बट यो बाइक चाहिँ आउँदैछ। इन्जिन चाहिँ यसमा एकदमै राम्रो, एकदमै पावरफुल पाउनुहुन्छ। यदि XPulse 200 4V र 4V प्रोसँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा चाहिँ एकदमै बेटर स्मुथनेस पाउनुहुन्छ, एकदमै राम्रो के अरे पर्फर्मेन्स यसमा पाउनुहुन्छ, जुन कि यो चाहिँ डिओसी सेटअप खाले इन्जिन हो र प्लस यो चाहिँ स्लिपर असिस्ट क्लचसँगै आउँछ र साथै यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि XPulse 200 4V र 4V pro भन्दा चाहिँ एकदमै धेरै अपडेट इन्जिन के अरे इन्जिनमा पाउनुहुन्छ। सो इन्जिन चाहिँ एकदमै राम्रो छ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 24.6 पिएसको पावर प्रड्युस गर्छ 9250 आरपिएममा र 20.7 एनएमको टर्क जेनेरेट गर्छ 7250 आरपिएममा, जुन कि XPulse 200 र 200 4V प्रोसँग कम्पेयर गर्नु पर्दाखेरि पावर फिगर पनि एकदमै धेरै इन्क्रिज भएको छ। र लाइटिङ सेटअपमा पनि नयाँ फिचर्स पाउनुहुन्छ। हुन त हेर्नमा चाहिँ XPulse 200 4V र 4V जस्तै लागिरहेछ, बट यसमा नयाँ फिचर्स के एड अन भएको छ भने चाहिँ यसमा चाहिँ अटोमेटिक अफ र अन जस्तो फिचर्स पाउनुहुन्छ। जस्तो कि डेमा चाहिँ बाइक स्टार्ट गर्नुभयो भने चाहिँ यसको जुन लाइट छ यो चाहिँ अटोमेटिक अन हुँदैन, अफ नै हुन्छ। बट अँध्यारोमा या के अरे बेलुका यसो बाइक अन गर्दाखेरि अटोमेटिक यसको जुन लाइट छ यो चाहिँ अटोमेटिक अन नै हुन्छ, जुन कि दिउँसो अफ हुन्छ र बेलुका या अँध्यारो भएपछि चाहिँ अटोमेटिक के अरे अन हुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो फिचर छ, यो चाहिँ एड भएको छ। र यसमा चाहिँ डुअल प्रोजेक्टर र रिफ्लेक्टर दुईटै लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। नाइटमा चाहिँ एकदमै धेरै ब्राइट हुन्छ, जुन कि एकदमै राम्रो लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। साइड इन्डिकेटर पनि एलइडीमै पाउनुहुन्छ, साथै यसमा चाहिँ हजार पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको फ्रन्टमा पनि ग्राभल्स पाउनुहुन्छ, जुन कि एकदमै धेरै इम्पोर्टेन्ट हो। अफरोडिङ गर्दाखेरि बाइक कतै फस्यो भने चाहिँ यसले चाहिँ बाइक झिक्दा हुन्छ, जुन कि एकदमै धेरै काम लाग्नेछ। यसमा चाहिँ एकदमै लामो र राम्रो ट्रान्सपेरेन्ट विन्डसिल्ड पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ ग्लोसी व्हाइटमा चाहिँ मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र साथै डिफरेन्स यहाँ छुट्टै एउटा अझ मेटलको मडगार्ड पनि पाउनुहुन्छ, जुन कि यो पनि स्टक नै हो, कम्पनी फिटेड नै हो, जुन कि राम्रो छ। र यसमा चाहिँ 41 एमएम को टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि ट्राभल चाहिँ यसमा 210 एमएम को पाउनुहुन्छ, एकदमै राम्रो हो। र यसमा चाहिँ के अरे यो सस्पेन्सन कभर पनि लगाएर आएको छ, जुन कि धुलो माटोबाट सेभ गर्छ। दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ र यसमा चाहिँ 276 एमएम को पेटल डिस्क पाउनुहुन्छ, जुन कि डिस्कको साइज चाहिँ सेम नै रहेको छ। बट यसमा चाहिँ डुअल च्यानल एबिएस पाउनुहुन्छ। फ्रन्ट र रियर दुईटैमा एबिएस पाउनुहुन्छ र एबिएसमा चाहिँ मोडहरू पनि पाउनुहुन्छ। यसमा चाहिँ तिनवटा मोड पाउनुहुन्छ, जुन कि एबिएसलाई चाहिँ अफ र अन पनि गर्न सक्नुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 90/90 सेक्सनको 21 इन्चेसको स्पोक will खाली टायर पाउनुहुन्छ, जुन कि यसमा चाहिँ ट्युबलेस पाउनुहुन्न, यसमा चाहिँ ट्युब नै पाउनुहुन्छ। साइड स्ट्यान्ड र इन्जिन कट अफ सेन्सर पनि पाउनुहुन्छ र यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न। प्राय अफ रोडिङ जुन एडभेन्चर बाइक हुन्छ, त्यसमा चाहिँ सेन्टर स्ट्यान्ड हुँदैन, सो यसमा पनि छैन। यसमा डुवल टोनमा सिङ्गल सिट नै पाउनुहुन्छ, जुन कि सिटको क्वालिटी राम्रो छ, धेरै हार्ड छैन, धेरै सफ्ट पनि छैन, जुन कि राम्रो हो। यो सिट सेटअप चाहिँ अलमोस्ट एक्सपल्स 200 4V र 4V pro जस्तै छ, बट हल्का त्योभन्दा बेटर क्वालिटीको लागिरहेछ, जुन कि राम्रो। यसमा चाहिँ प्रपर रबरको फुटरेस्ट प्याडिङ पाउनुहुन्छ, जुन कि यो रबरको निकालेर पनि यो चाहिँ एडभेन्चर बाइक भएकोले गर्दाखेरि चाहिँ यो दाँतवाला जुन हुन्छ नि, यो पाउनुहुन्छ। साथै यसको जुन ब्रेक लिभर छ, यसमा पनि प्रपर दाँत खाले नै पाउनुहुन्छ। यो चाहिँ एडभेन्चर बाइक भएकोले गर्दाखेरि यस्तो टाइपको पाउनुहुन्छ। साथै जुन पिलियनको जुन फुटरेस्ट छ, यो पनि प्रपर के अरे एल्युमिनियमकै पाउनुहुन्छ, जुन कि एकदमै प्रिमियम छ, काहीँ पनि त्यस्तो कम्प्रोमाइज गरेको छैन। र एक्जोस्ट चाहिँ यसमा चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ। एक्सपल्स 200 4V 4V Pro भन्दा चाहिँ अलिकति डिफरेन्स छ। साथै यसको साउन्ड पनि अलिकति फरक छ। म चाहिँ तपाईँलाई यसको साउन्ड पहिले सुनाउँछु। लिक्विड कुल इन्जिन भएकोले गर्दाखेरि एक्सपल्स 200 4V र 4V Pro भन्दा चाहिँ अलिकति डिफरेन्स पाउनुहुन्छ। रियरमा लिङ्केड मोनोसक सस्पेन्सन पाउनुहुन्छ, बक्सी स्विङआर्म पाउनुहुन्छ र यसमा चाहिँ 220 एमएमको पेटल डिस्क पाउनुहुन्छ। यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ एबिएस पाउनुहुन्छ, प्लस यसमा चाहिँ मोड पाउनुहुन्छ, अफ र अन गर्न सक्नुहुन्छ। रियरमा चाहिँ सिङ्गल पिस्टन ब्रेक क्यालिपर पाउनुहुन्छ निसान ब्रान्डको। रियरमा चाहिँ 120/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, 18 इन्चेसको स्पोक will पाउनुहुन्छ, जुन कि यसमा पनि ट्युब नै हुनेछ। र अफरोडिङ गर्दाखेरि चाहिँ यसो ब्याग स्याग क्यारी गर्नु पर्यो भने चाहिँ यहाँ राम्रो खाले ग्राभल्स पाउनुहुन्छ, ठुलो साइजको छ, जुन कि मजाले आफ्नो ब्याग क्यारी गर्न सक्नुहुन्छ। रियरमा चाहिँ एलइडीमै टेल लाइट पाउनुहुन्छ, जुन कि डिजाइन डिफरेन्स छ र साइड इन्डिकेटर पनि एलइडीमै पाउनुहुन्छ विथ हजार्ड लाइट। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 4.2 इन्चेसको टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ। सबै फिचर्सहरू यसमा पाउनुहुन्छ, जस्तो कि आरपिएम मिटर भइहाल्यो, कुलेन्ट टेम्परेचरको मिटर भइहाल्यो, यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन भइहाल्यो। यसमा मोड पाउनुहुन्छ, यो मोड चाहिँ एबिएसमा पाउनुहुन्छ, यसमा चाहिँ प्रपर राइडिङ मोड चाहिँ पाउनुहुन्न। स्पिडोमिटर भइहाल्यो, ओडोमिटर भइहाल्यो, फ्युल गेज भइहाल्यो, यो सबै चाहिँ बेसिक फिचर्स हो, पाउनु नै हुन्छ। यसमा कनेक्टिभिटी फिचर्सहरू पनि पाउनुहुन्छ। यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn GPS navigation सिस्टमहरू पाउनुहुन्छ। So trip A, trip B, एबिएसको मोड पाउनुहुन्छ, जुन कि एबिएसको मोडमा चाहिँ के अरे तिनवटा मोड पाउनुहुन्छ, रोड मोड, ट्रेल मोड र अफ रोड मोड, जुन कि आफ्नो राइडिङ अनुसारले युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ म्युजिकलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसमा जुन हाम्रो डिस्प्लेको ब्राइटनेस छ, यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सो यसमा सबै चाहिने फिचर्सहरू पाउनुहुन्छ। मेन चाहिँ यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स हो। ब्लुटुथबाट बाइकलाई कनेक्ट गर्नुभयो भने चाहिँ प्रायः सबै फिचर्स युज गर्न सक्नुहुन्छ। सो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै धेरै अपडेटेड रहेको छ। यसो एक्सपल्स 200 4V र 4V प्रोसँग कम्पेयर गर्नु पर्दाखेरि एकदमै ठुलो अपडेट यसमा पाउनुहुन्छ। र यसमा पनि चार्जिङ पोर्ट पाउनुहुन्छ, जुन कि बाइक कुदाइरहेको बेला मोबाइल चार्ज गर्न सक्नुहुन्छ। यो पनि राम्रो फिचर्स छ। सो एक्सपल्स 210 एकदमै राम्रो बाइक रहेको छ। यसो एक्सपल्स 200 4V र 4V प्रोसँग कम्पेयर गर्नु पर्दाखेरि यसमा चाहिँ एकदमै ठुलो र खतरा अपडेटहरू पाउनुहुन्छ। ठुलो अपडेट भनेको इन्जिन हो। यसमा चाहिँ first time liquid cool engine पाउनुहुन्छ, त्यो पनि डिओसी सेटअप खाले इन्जिन हो, जुन कि इन्जिन एकदमै पर्फर्मेन्स ओरिएन्ट इन्जिन रहेको छ। र साथै यसमा अरू पनि टन्नै फिचर्सहरू एड अन भएको छ, जुन एक्सपल्स 200 4V र 4V Pro छ त्योभन्दा एकदमै डिफरेन्स छ। ग्राफिक होस् या लुक्स होस् या एरोडाइनामिक डिजाइन होस्, फ्रन्टको लुक्स अलिकति सिमिलर नै लाग्छ, बट यसो साइडबाट हेर्नु पर्दाखेरि यसमा एकदमै राम्रो ग्राफिकहरू पाउनुहुन्छ, यसमा एकदमै राम्रो फिचर्सहरू पाउनुहुन्छ, लुक्स पनि एकदमै इन्हान्स भएको छ। ट्रान्सपेरेन्ट विन्डसिल्ड पाउनुहुन्छ, जुन कि बाइकको लुक्स एकदमै राम्रो छ, हेर्न पनि राम्रो छ र प्लस यसमा जुन अपग्रेडेसन गरेको छ, यो पनि एकदमै राम्रो छ। यसमा चाहिँ टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, साथै एकदमै राम्रो फिचर्सहरू पाउनुहुन्छ। यसमा first time dual channel ABS पाउनुहुन्छ, एबिएसमा पनि मोड पाउनुहुन्छ, जुन कि एक्सपल्स 200 4V र 4V प्रोमा चाहिँ यो सबै फिचर्सहरू पाउनुहुन्थेन। बट एक्सपल्स 200 4V भनेपछि एक्सपल्स सिरिज चाहिँ नेपालमा एकदमै धेरै पपुलर छ। अफोर्डेबल प्राइसमा चाहिँ यो बाइक हिरोले दिने गरेको थियो नेपालमा, जुन कि प्राइस अनुसारले फिचर्सहरू एक्सपल्स 200 4V र 4V प्रोमा चाहिँ एकदमै राम्रो पाउनुहुन्थ्यो। एडभेन्चर बाइक यसो हेर्नु पर्दाखेरि नेपालमा चाहिँ कम्तीमा पनि 7,50,000 भन्दा माथि नै हेर्नुपर्छ 250 सिसी या 300 के अरे 50 सिसीको बाइकहरूमा। सो बाइक एकदमै राम्रो छ। मेन भनेको यसको प्राइस हो। बट प्राइस भन्नुभन्दा अगाडि चाहिँ यसमा जुन बेसिक फिचर्सहरू छ, जस्तो कि सिटको हाइटहरू भइहाल्यो, टप स्पिड भइहाल्यो, माइलेज भइहाल्यो, यो सबैको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 13 लिटरको प्रपर मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ। यसमा चाहिँ प्लास्टिकको काहीँ पनि युज भएको छैन के अरे यो ट्याङ्कमा। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ यो बाइकबाट चाहिँ 40 केएमपिएलको माइलेज क्लेम गर्छ, बट रियल टाइममा, रियल वर्ल्डमा माइलेज चाहिँ यस बाइकबाट चाहिँ लगभग 30देखि 35सम्मको पाउनुहुन्छ, जुन कि इन्जन एकदमै हाई पर्फर्मेन्स रहेकोले गर्दाखेरि माइलेज खासै धेरै पाउनुहुन्न, बट 35 पनि आइडियल हो। यसमा चाहिँ 730 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि 5 फिट 5 इन्ची हाइट छ भने चाहिँ पुग्दैन है। हाम्रो जुन बेसिक हाइट छ नि, यसले चाहिँ पुग्दैन। यसमा चाहिँ कम्तीमा पनि 5 फिट 8 इन्ची, 5 फिट 9 इन्ची या 6 फिट हाइट भयो भने चाहिँ कम्फर्टेबल तरिकाले कुदाउन सक्नुहुन्छ। बट 5 फिट 6 इन्ची हाइट छ, स्किल राम्रो छ, राइडिङ एक्सपिरियन्स राम्रो छ भने चाहिँ कुदाउन सक्नुहुन्छ, खासै अप्ठ्यारो चाहिँ हुँदैन। यसमा चाहिँ 220 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 135, 140सम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ। हुन त यो स्पोर्टी बाइक होइन, तैपनि 140 टप स्पिड गयो भने एकदमै राम्रो मानिन्छ। यसो अफरोडिङ बाइक हेर्नु पर्दाखेरि यसो एक्सपल्स 200 4V र 4V प्रोसँगै कम्पेयर गर्नु पर्दाखेरि त्यसमा चाहिँ कम्पनीले 115 किलोमिटर पर आवरको क्लेम गर्छ भने यसमा चाहिँ 135देखि 40को क्लेम गर्दैछ। भनेपछि यसमा चाहिँ टप स्पिड राम्रै पाउनुहुन्छ। र कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यसको कर्ब वेट चाहिँ 170 केजीको छ। र यसो एक्सपल्स 200 4V र 4V प्रोसँग कम्पेयर गर्नु पर्दाखेरि लगभग भनौँ न 9देखि 10 केजीसम्म यो हल्का हेभी रहेको छ। र प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ हिरोले 5,99,900 जति राखिरहेछ, भनेपछि 6 लाख भित्रै राखिरहेछ। बट यसो हेर्नु पर्दाखेरि जुन फिचर्सहरू पाउनुहुन्छ र यसो एक्सपल्स 200 4V र 4Vसँगै कम्पेयर गर्नु पर्दाखेरि एकदमै बेटर अपडेट यसमा पाउनुहुन्छ। एक्सपल्स 200 4V र 4Vको प्राइस पनि लगभग भनौँ न 5 लाख र 5,24,000 जति रहेको छ दुइटै भेरिएन्टको। र यो चाहिँ तेस्रो हो र यसको प्राइस लगभग 6 लाख जति राखिरहेछ, 5,99,900 जति राखिरहेछ, जुन कि 6 लाख भित्रै आउँछ। र यसो हेर्नु पर्दाखेरि जुन अनुसारले यसमा फिचर्स पाउनुहुन्छ, जुन इन्जन पाउनुहुन्छ, प्राइस एकदमै एग्रेसिभ छ। यतिको फिचर्सहरू अरू ब्रान्डको बाइकमा हेर्नुभयो भने चाहिँ एकदमै धेरै प्राइस पे गर्नुपर्छ। सो बाइकको प्राइस मलाई एकदमै राम्रो लाग्यो। तपाईँले चाहिँ यो बाइकको प्राइस कस्तो लाग्यो, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। एकदमै एक्सपेन्सिभ छ कि अफोर्डेबल प्राइसमा हिरोले यसलाई लन्च गरेको छ? र लन्चकै कुरो गर्नु पर्दाखेरि अफिसियली 30 गते नेपालमा लन्च हुनेवाला छ। र तपाईँहरू कुन कुन ठाउँबाट देखिरहनु भएको छ र यो बाइक लिन चाहनुहुन्छ भने तल आफ्नो ठाउँको नाम भन्नुहोस् होइन। सोरुममा चाहिँ कहिलेदेखि एभाइलेबल हुन्छ, सबैको बारेमा डिटेल्स जानकारी दिनेछु। यदि कमेन्टहरू गर्नुभयो भने कमेन्टमा पनि रिप्लाई गर्नेछु। सो बाइक कस्तो लाग्यो, बाइकमा आउने फिचर्सहरू कस्तो लाग्यो र नेपालमा अफरोडिङ सेगमेन्टमा जुन जति पनि बाइक आउँछ तिनीहरूभन्दा यो बाइक कतिको बेटर छ, तपाईँहरूको जे पनि राय छ तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।